राम्रो नै लागिरहेको छ। अब गाउँपालिकाको आफ्नै थोरै भनौँ न स्रोत साधन थोरै भए तापनि नागरिकहरूको आवश्यकता, नागरिकहरूको माग ठुलो र हैन अपेक्षा धेरै भएको हिसाबले हामीले सबै कामहरूलाई, सबै मागहरूलाई, सबै योजनाहरूलाई हामीले कम्प्लिट गर्न सकेका छैनौँ। तर यसो छ, अब यो लोकतान्त्रिक अभ्यास हामीले गऱ्यौँ भन्नुपर्छ।
कसरी ल्याउनु भएको थियो बजेट त्यति बेला?
हुन त अब संविधानले दिएको सङ्घले ज्येष्ठको 15 गते चाहिँ बजेट अनिवार्य ल्याउनु पर्ने, त्यसपछि प्रदेश सरकारले असारको 1 गते अनिवार्य ल्याउनु पर्ने बजेट र स्थानीय सरकारले, हामी स्थानीय तहहरूले चाहिँ ल्याउनु पर्ने असारको 10 गते अनिवार्य बजेट प्रस्तुत गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
त्यो अनुरूप अलिकति हामी चालु आर्थिक वर्षमा भनौँ चाहिँ हामीले अलिकति सकेनौँ, त्यस काम गरिरहेका छौँ। अर्को चाहिँ यो गाउँपालिकाको केन्द्र भेडेटार र यो आसपासको बढ्दो यो व्यवसायहरू छन्, होटल व्यवसाय, पर्यटन व्यवसायमा चाहिँ धेरै लगानी भइरहेको छ र यहाँ दैनिक आउने पर्यटकहरूबाट निक्लिने चाहिँ जुन चाहिँ फोहोर मैला व्यवस्थापनको ठुलो चुनौती थियो गाउँपालिकालाई, त्योलाई समाधान गर्नको लागि गाउँपालिकाले आफ्नै लगानीमा पनि हामीले चाहिँ यो भेडेटार नजिकै 2.5 किलोमिटर यो पश्चिम साइडमा हामीले चाहिँ ल्यान्डफिल तयार गर्दैछौँ।
हो।
कृषकले समय समय कहिलेकाहीँ मल बिउ चाहिँ समयमा पाएन भन्ने गुनासो चाहिँ छ, त्यो चाहिँ केही प्राविधिक कारणले पनि ढिला सुस्ती भएको छ। तर उहाँले उत्पादन गरेको वस्तु, उत्पादन गरेको कृषिजन्य चिजहरूको चाहिँ हामीले बजार पाएन भन्ने गुनासो चाहिँ अहिलेसम्म छैन। र त्यस्तो समस्या आयो भने चाहिँ त्यहाँ कुनै उत्पादन भएको अथवा चाहिँ चिजहरूमा किरा लाग्यो, कुनै चाहिँ नराम्रो भइदियो, कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ समयमा चाहिँ बिउ बिजन पाइएन भने अथवा कहिलेकाहीँ चाहिँ त्यसको चाहिँ किरा लाग्न थाल्यो भने त्यसको प्राविधिक हिसाबले सहयोग गर्नको लागि त्यहाँको चाहिँ हरेक कृषिहरूको चाहिँ समस्यालाई सम्बोधन गर्नका लागि हामीले कृषि प्राविधिक हरेक वार्डमा एक वार्ड एक प्राविधिकको रूपमा हामीले चाहिँ ओएनएम पास गरेर नै अहिले लोकसेवा मार्फत पनि हामीले माग गरेर हामीले हरेक वार्डमा कृषि प्राविधिकहरू राखेको छौँ। मलाई जनप्रतिनिधि आएर अहिले कस्तोसम्म भयो भने एउटा बजारमा कुकुर मऱ्यो भने ए वडा अध्यक्षज्यू, ए पालिका अध्यक्ष या कुकुर मऱ्यो उठाउनु आउनु पर्यो भन्ने खालको चाहिँ नि जुन खालको नागरिकहरूको सोच छ नि, त्यो सोचले चाहिँ हाम्रो देश विकास हुँदैन, पालिका विकास हुँदैन। पालिका।
सम्पूर्णलाई स्वागत छ। यति बेला भने हामी सागुरिगढी गाउँपालिकाको कार्यालयमा छौँ र हाम्रो फ्रेममा यति बेला यस गाउँपालिकाका गाउँपालिका अध्यक्ष जितेन्द्र राईज्यू हुनुहुन्छ। उहाँसँग हामी यस गाउँपालिकाका विषयमा समग्र विषयहरूमा कुराकानी गर्न गइरहेका छौँ। गत आर्थिक वर्षमा पनि यो गाउँपालिकाले सम्भवतः ढिलो बजेट विनियोजन गरेको थियो। यो आर्थिक वर्षको बजेटहरू चाहिँ निकाल्न अलिक ढिलो भएको थियो। त्यो सबै विषयहरूलाई जोडेर यो वर्ष कस्ता कस्ता योजनाहरू छन्, के के छन् भन्ने विषयलाई लिएर हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सर, स्वागत छ।
धन्यवाद।
यति बेला तपाईँ कार्यकाली रूपमा आउनुभएको होइन, लगभग 3 वर्ष पुग्न आँटेको छ। 3 वर्ष पुग्दै गर्दा तपाईँको अनुभवहरू के छन्, सर्वप्रथम त्यो सुनाइदिनुहोस् न।
पहिला कुरा त यो स्थानीय निर्वाचन को दोस्रो निर्वाचन पश्चात म आफू निर्वाचित भएर यो गाउँपालिकाको एउटा सेवा गर्ने जुन मौका पाएको छु, यो अत्यन्तै अनुभवको हिसाबले राम्रो नै लागिरहेको छ। अब गाउँपालिकाको आफ्नै थोरै भनौँ न स्रोत साधन थोरै भए तापनि नागरिकहरूको आवश्यकता, नागरिकहरूको माग ठुलो र हैन अपेक्षा धेरै भएको हिसाबले हामीले सबै कामहरूलाई, सबै मागहरूलाई, सबै योजनाहरूलाई हामीले कम्प्लिट गर्न सकेका छैनौँ। तर गाउँपालिकाले प्राथमिकतामा राखेर हामी योजना छनौट गरेर सागुरिगढी गाउँपालिकाको दसैँ वार्डमा हामीले सेवा प्रवाहहरू गरिरहेका छौँ, त्यो ढङ्गबाट सेवा दिइरहेका छौँ। त्यो भएको हिसाबले पनि अहिले सागुरिगढी गाउँपालिका एउटा भौगोलिक हिसाबले पनि अलिकति ठुलो र यसको चाहिँ नि बनौटको हिसाबले पनि हामी पहाडी भूभागमा नै छौँ सबै। त्यसले गर्दाखेरि बढीभन्दा बढी गाउँपालिकाको मागहरू वाडामादेखि लिएर पालिकामा आउने मागहरू भनेको चाहिँ नि सडक सञ्जालको कुरा, त्यसपछि केही खानेपानीको कुराहरू र हामीले गर्नुपर्ने, नियमित गर्नुपर्ने र हाम्रो जिम्मेवारी चाहिँ सबै नागरिकहरूको स्वास्थ्य, शिक्षा र उहाँहरूको चाहिँ नि आर्थिक उन्नति प्रगति गराउने कुराहरूमा हाम्रो चाहिँ नि लगानी भइरहेको अवस्थाहरू छ। समग्रमा हेर्दाखेरि गाउँपालिकाको यो 3 वर्ष अनुभवमा आफूले जुन चुनावमा, चुनावी अभियानमा अथवा चाहिँ नागरिकहरूसँग जुन मत मागिराख्दाखेरि जुन बाचाहरू, जुन चाहिँ एउटा मैले चाहिँ आश्वासनहरू दिएको थिएँ अथवा चाहिँ नागरिकहरूको पक्षमा मैले काम गर्छु भन्ने हिसाबले मैले बाचा गरेको थिएँ, त्यो अनुरूप मैले केही कामहरू चाहिँ गरिरहेको छु।
योभन्दा अगाडिको आर्थिक वर्षमा होइन, यो गाउँपालिकाले बजेट ल्याउन सकेको थिएन, टाइममा ल्याउन सकेको थिएन। तपाईँलाई विभिन्न चरणहरूमा रोक्ने काम, छेक्ने काम भएका थिए। त्यहाँ हामीले काहीँ गई कता कता सुनेका थियौँ, पार्टी नमिलेको कारणले गर्दाखेरि त्यस्तो भएको होइन। गाउँपालिका अध्यक्ष एउटा पार्टीको, अरू चाहिँ अर्को पार्टीको भएको कारणले गर्दाखेरि बहुमत नपुगेका हिसाबले चाहिँ विभिन्न चरणहरूमा रोकियो भन्ने थियो। कसरी ल्याउनु भएको थियो बजेट त्यति बेला?
हजुर, यसो छ, अब यो लोकतान्त्रिक अभ्यास हामीले गऱ्यौँ भन्नुपर्छ। हुन त अब संविधानले दिएको सङ्घले ज्येष्ठको 15 गते चाहिँ बजेट अनिवार्य ल्याउनु पर्ने, त्यसपछि प्रदेश सरकारले असारको 1 गते अनिवार्य ल्याउनु पर्ने बजेट र स्थानीय सरकारले हामी स्थानीय तहले चाहिँ ल्याउनु पर्ने असारको 10 गते अनिवार्य बजेट प्रस्तुत गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
त्यो अनुरूप अलिकति हामी चालु आर्थिक वर्षमा भनौँ चाहिँ हामीले अलिकति सकेनौँ। त्यसमा केही कुराहरू योजनाहरूको कुराहरूमा विमति रहेका थिए। त्यो विमतिको कारणले पनि सहमतिमा ल्याउनको लागि र सहमतिमा हामी ल्याएर बजेट पास गर्नुपर्ने भएको हिसाबले पनि केही ढिलाइ चाहिँ भएको हो। तर नागरिकहरूको काममा कुनै पनि बाधा अवरोधहरू भएका थिएनन्। नागरिकको कामहरू नियमित रूपमा भइरहेको थियो। बजेट पास गर्ने कुरामा, बजेट ल्याउने कुरामा चाहिँ केही अवरोधहरू भएको थियो, तर हामीले चाँडै नै त्यसको चाहिँ निकास ल्यायौँ र अहिले त्यो योजनाहरू लगभग लगभग अन्तिम चरणमा चाहिँ सम्पन्न हुनको लागि यो चालु आर्थिक वर्षमा कामहरू भइरहेको अवस्थाहरू छ।
सागुरिगढी गाउँपालिकाका ठुला ठुला योजनाहरू के के भइरहेछन् अहिले, कस्तो कस्तो योजनाहरू यो आर्थिक वर्षमा भए?
विशेष गरी यो सागुरिगढी गाउँपालिकाको चाहिँ एउटा लक्ष्य, गाउँपालिकाको चाहिँ उद्देश्य सागुरिगढी गाउँपालिकालाई समृद्ध बनाउनको लागि कृषि र पर्यटनबाट हामीले सम्भव छ भन्ने हाम्रो उद्देश्य छ। त्यसलाई पुरा गर्नको लागि हामीले सागुरिगढी गाउँपालिकाको हरेक वार्डलाई हामीले एउटा कृषि पकेट क्षेत्रको रूपमा हामीले घोषणा गरेर नै हामीले हाम्रो सुरुवाती वर्षहरूबाट त्यो काम सुरुवात गरेका छौँ। विशेष गरी जुन वार्डमा जुन चाहिँ कृषि उत्पादन हुन्छ त्यो उत्पादनलाई प्रोत्साहन गर्नको लागि र त्यो उत्पादनलाई बजारसम्म पुर्याउनको लागि र त्यो कृषकहरूलाई प्रोत्साहन गर्नको लागि त्यो ढङ्गबाट हामीले कामहरू नीति कार्यक्रम बनाएर त्यो ढङ्गबाट काम गरिरहेका छौँ। र पर्यटनमा हामीले अलिकति दीर्घकालीन योजनाको रूपमा हामीले गाउँपालिकाको एउटा गौरवको आयोजनाकै रूपमा हामीले खुवालुङ त्रिवेणीबाट धोजे डाँडासम्मको यो पदमार्ग निर्माण गर्ने काम चाहिँ हामीले लगभग लगभग यो चालु आर्थिक वर्षमा यो वर्ष हामी कम्प्लिट गर्छौँ र आउने आर्थिक वर्षमा हामीले यसलाई बृहत रूपमा प्रवर्धन गर्ने कामहरू गर्ने लक्ष्यका साथ हामी काम गरेका छौँ। यो चाहिँ गाउँपालिकाकै एउटा गौरवको आयोजनाको रूपमा लिएका छौँ। पर्यटनमा यसले ठुलो एउटा ड्रास्टिक चेन्ज ल्याउँछ भन्ने हामीलाई लाग्छ, किनभने यो सुनसरी र धनकुटाको सिमाना र हाम्रो चाहिँ ऐतिहासिक एउटा सभ्यताको आस्थाको केन्द्र खुवालुङ, त्यो त्रिवेणी त्यो क्षेत्रबाट हामीले पदमार्ग सुरुवात गरेर हामी धोजे डाँडासम्म, यो पालिकाकै सबभन्दा उच्च भूभाग धोजे डाँडा जहाँबाट हामी सनराइजहरू देख्न सक्छौँ, त्यो डाँडासम्मको एउटा पदमार्ग निर्माण गर्ने हाम्रो लक्ष्य थियो। त्यो लक्ष्यलाई हामीले आर्थिक वर्षमा कम्प्लिट गर्ने गरी हामी काम गरिरहेका छौँ। अर्को चाहिँ यो गाउँपालिकाको केन्द्र भेडेटार र यो आसपासको बढ्दो यो व्यवसायहरू छन्, होटल व्यवसाय, पर्यटन व्यवसायमा चाहिँ धेरै लगानी भइरहेको छ र यहाँ दैनिक आउने पर्यटकहरूबाट निक्लिने चाहिँ जुन चाहिँ फोहोर मैला व्यवस्थापनको ठुलो चुनौती थियो गाउँपालिकालाई, त्योलाई समाधान गर्नको लागि गाउँपालिकाले आफ्नै लगानीमा पनि हामीले चाहिँ यो भेडेटार नजिकै 2.5 किलोमिटर यो पश्चिम साइडमा हामीले चाहिँ ल्यान्डफिल तयार गर्दैछौँ।
हो,
त्यो पनि यो आर्थिक वर्षमा कम्प्लिट भएर यो अब नमस्ते झरना, भेडेटार, नाम्जे, डाँडा बजार लगायत तल मूलघाटसम्मको यो जति पनि यो निक्लिने फोहोर मैला, दैनिक निक्लिने फोहोर मैलालाई चाहिँ हामी व्यवस्थापन गर्नको लागि गाउँपालिकाले यो काम यो गौरवको आयोजनाको रूपमा भनौँ, यो चाहिँ अलिकति ठुलो योजनाको रूपमा हामीले लिएका छौँ। त्यसलाई हामी यो आर्थिक वर्षमा कम्प्लिट गरेर यहाँका नागरिकहरूलाई सेवा दिनेछौँ र सागुरिगढी गाउँपालिकाले एउटा स्वच्छ बनाउने काममा हामी काम गरिरहेका छौँ। र पूर्वाधारको काममा चाहिँ हामीले विशेष गरी यो गाउँपालिकाको ठुलो योजनाको रूपमा डाँडा बजार एकजना सडक खण्डमा हामीले चाहिँ डाँडा बजारदेखि तल कुचेटारसम्मको जुन बाटो सडक छ त्यो सडकलाई स्तरोन्नति गर्ने र ग्राभेलहरू गर्ने काम, त्यसको ड्रेनेज गर्ने कामहरू गरेका छौँ। त्यसै गरी चौबिसे लोकमार्ग चाहिँ पर्छ, एउटा यो भित्री सडक नै पर्छ, चौबिसे लोकमार्ग सिमसुवा वडा नम्बर 6 देखि 4 हुँदै 1 नम्बर 2 नम्बर हुँदै 3 नम्बरसम्म जाने सडक, त्यसको चाहिँ स्तरोन्नतिको कामहरू भइरहेको छ। र यता 6 नम्बरदेखि 7 नम्बर हुँदै 8 नम्बर 9 नम्बर जाने धारा कोलबोटे धारापानी हुँदै जाने सडकको पनि हामीले चाहिँ स्तरोन्नति गरेर त्यसको ग्राभेलहरू गर्ने कामहरू गरिरहेका छौँ। समग्रमा हेर्दाखेरि यो गाउँपालिकाको अरू पूर्वाधारमा विशेष गरी स्वास्थ्यमा हामीले सागुरिगढी गाउँपालिका 8 नम्बर वार्डमा चाहिँ स्वास्थ्य केन्द्रको आवश्यकता थियो। त्यो स्वास्थ्य केन्द्रको निर्माण काम सुरुवात भइरहेको छ र यो आउने आर्थिक वर्षमा त्यसको कम्प्लिट भएर त्यहाँ हामी चाहिँ त्यो भवनबाट हामी स्वास्थ्य चाहिँ उपचारहरू सेवाहरू प्रदान गर्दैछौँ। र 3 नम्बर वार्डमा हामीले सेवा केन्द्र स्थापना गरेका छौँ र त्यहाँको पनि एउटा भवन हामी निर्माण गरेका छौँ। यो चाहिँ देखिने अलिकति ठुलो योजनाको रूपमा। र अर्को सडक चाहिँ हामी चाँदी बजार हुँदै 9 नम्बर वार्डमा पर्छ यो चाहिँ आहाले चाँदी बजार हुँदै हर्दिया भएर तल तमर करिडोर भेटिने दिलुङटारसम्मको सडक स्तरोन्नति पनि हामीले सम्पन्न गरिसकेका छौँ।
जस्तै कृषि पकेट क्षेत्र घोषणा गरे भनेर कार्यविधि बनाएर अगाडि बढ्नु त भएको छ, त्यो एउटा सकारात्मक पक्ष होला। तर अहिले कृषकहरूले जति आफ्नो त्यो जुन आम्दानी पाउनुपर्ने हो होइन, जति उनीहरूले खटे अनुसारको मेहनत अनुसारको फलस्वरूप पाउनुपर्ने हो त्यो पाएका छन् जस्तो लाग्छ तपाईँलाई?
अब यसो छ, यो चाहिँ अहिलेसम्म चाहिँ अब मेरो आफ्नो अनुभव, कृषकले समय समय कहिलेकाहीँ मल बिउ चाहिँ समयमा पाएन भन्ने गुनासो चाहिँ छ। त्यो चाहिँ केही प्राविधिक कारणले पनि ढिला सुस्ती भएको छ। तर उहाँले उत्पादन गरेको वस्तु, उत्पादन गरेको कृषिजन्य चिजहरूको चाहिँ हामीले बजार पाएन भन्ने गुनासो चाहिँ अहिलेसम्म छैन। किनभने पालिकामा बजार पाउनुभएको छ।
बजार त उहाँहरूले पाउनुहुन्छ, सहजै बजार पाइएला, तर जति मूल्य उहाँहरूले पाउनुपर्ने हो।
अब यो छ मूल्यमा चाहिँ मूल्यमा पनि हामीले अब गुनासो आएको छैन। हामीले यतिमा चाहिँ बेच्दाखेरि यति फाइदा हुन्छ भन्ने हिसाबले अथवा चाहिँ हामीले बजार पाएन। पहिलो कुरा त बजार हो, बजार उहाँले चाहिँ नि पाउनु नै ठुलो कुरो। हामी त्यो बजारसँग कनेक्सन गर्ने काम पनि हामीले चाहिँ गाउँपालिकाको तर्फबाट हामीले कोसेली घर निर्माण गरेका छौँ। त्यहाँबाट हामीले यो आर्थिक वर्षबाट सुरुवात हुँदैछ। तर जुन सिजनेबल तपाईँको चाहिँ नि कृषि जन्य उत्पादनहरू भइरहेको छ त्यो चाहिँ कहिलेकाहीँ उहाँहरूको गुनासो स्टोरेज गर्न पाउनु भएको छैन।
हो
चिसान केन्द्रहरू, कोल्ड स्टोरहरू चाहिँ निर्माण नहुँदाखेरि त्यो भएको छ। त्यसको पनि हामीले चाहिँ यो आउने आर्थिक वर्षहरूमा चाहिँ त्यसको प्रदेशसँग, प्रदेश सरकारसँग, केन्द्र सरकारसँग हामी माग गरिरहेका छौँ। त्यो प्राप्त भयो भने त्यो पनि त्यो गुनासो पनि चाहिँ नि रहँदैन र सहज रूपमा यहाँका कृषकहरूले चाहिँ नि आफ्नो उत्पादन भएको कृषिजन्य वस्तुहरूको चाहिँ उहाँले मूल्य पाउनुहुनेछ। र सिजनमा भएको उत्पादन हुँदाखेरि अलिक कम मूल्य पाउने, किनभने त्यहाँ चाहिँ स्टोर गर्ने ठाउँ नभएको कारणले बढी उत्पादन हुँदाखेरि र अफ सिजनमा त्यसलाई बिक्री गर्न सक्यो भने चाहिँ पक्कै पनि कृषकहरूले त्यो मूल्य चाहिँ पाउनुहुन्छ।
हो पाउनुहुन्छ।
त्यो कुरामा गाउँपालिकाले आफ्नो केही न केही कार्यक्रमहरू गर्नुपर्छ भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ।
भनेपछि त्यो कोल्ड स्टोरेज होम बनाउने पक्षमा तपाईँहरू लागि पर्नु भएको छ।
अनि त्यो विषयमा हामीले गएको वर्षबाट पनि केही प्रदेश सरकारसँग माग गरेको थियौँ, त्यो प्राप्त भएन। यो आर्थिक वर्षमा पनि हामीले चाहिँ नि त्यो गर्नु चाहिँ आवश्यकता छ गाउँपालिकामा भनेर हामीले माग गरेका छौँ। सकेसम्म त्यो सम्बोधन भयो भने यो आर्थिक वर्षमा, आउने आर्थिक वर्षमा त्यो कम्प्लिट हुनसक्छ।
जस्तै एउटा ठुलो समस्याको रूपमा भन्दा पनि अब कस्तो छ भने अधिकांश पहुँच नभएका मानिसहरू, जसलाई म पहुँच नभएको मान्छेहरूबाट गर्न चाहन्छु, पहुँच भएको मान्छेले त कहाँ कहाँबाट बजेट ल्याउँछ, कहाँ कहाँबाट के के ल्याउँछ होइन, त्यो आफू र टनेलहरू अथवा प्लास्टिक पोखरीहरू सबै कुराहरू लिएर आधुनिक कृषितर्फ लागिसक्यो उहाँहरू। तर कतिपय महानुभावहरू त्यस्तो पनि हुनुहुन्छ जसलाई थाहा पनि छैन कि सरकारबाट हामीले योसम्म पाइन्छ, यो कुराहरू पाइन्छ, हामीले यो निवेदन गऱ्यौँ भने यो कुरा पाइन्छ भनेर थाहा नपाएको अवस्था पनि छ क्या यहाँ।
अब यसो छ, त्यस्तो पनि हुनसक्छ, तर हामीले यो खालको गुनासो नहोस् भन्ने हिसाबले हरेक वार्डमा कृषि प्राविधिकहरू हामीले राखेका छौँ। अहिले म आइसके पछाडि पहिलो हामीले काम नै ओएनएम पास गरेर हरेक वार्डमा एक कृषि प्राविधिक, एक वार्ड एक कृषि प्राविधिक भनेर हामीले ओएनएम पास गरेका छौँ। त्यो अनुरूप हामीले हरेक वार्डमा कृषि प्राविधिकहरू हरेक वार्डमा दिएका छौँ। त्यो समस्याहरू, त्यस्तो समस्या आयो भने चाहिँ त्यहाँ कुनै उत्पादन भएको अथवा चाहिँ चिजहरूमा किरा लाग्यो, कुनै चाहिँ नराम्रो भइदियो, कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ समयमा चाहिँ बिउ बिजन पाइएन भने अथवा कहिलेकाहीँ चाहिँ त्यसको चाहिँ किरा लाग्न थाल्यो भने त्यसको प्राविधिक हिसाबले सहयोग गर्नको लागि त्यहाँको चाहिँ हरेक कृषिहरूको चाहिँ समस्यालाई सम्बोधन गर्नका लागि हामीले कृषि प्राविधिक हरेक वार्डमा एक वार्ड एक प्राविधिकको रूपमा हामीले चाहिँ ओएनएम पास गरेर नै अहिले लोकसेवा मार्फत पनि हामीले माग गरेर हामीले हरेक वार्डमा कृषि प्राविधिकहरू राखेको छौँ। मलाई लाग्छ त्यसो हुँदै गर्दाखेरि अब अहिले चाहिँ हरेक वार्डमा पनि 5 जना चाहिँ जनप्रतिनिधि हुनुहुन्छ, पालिकै आउनुपर्छ भनेको छैन।
छैन।
त्यो वार्डमा भएका जनप्रतिनिधिसँग पनि उहाँले सम्पर्क गरेर जनप्रतिनिधिसँग भएन वार्डमा चाहिँ कृषि प्राविधिकहरू हुनुहुन्छ, उहाँसँग सम्पर्क गरेर मेरो समस्या चाहिँ यो छ, मैले यो गर्न खोजिरहेको छु भन्ने कुरा चाहिँ प्रश्न राख्नु भने मलाई लाग्छ हामी बजेट बनाउने तयारीमा अथवा बजेट बनाउँदै गर्दाखेरि र अरू योजना बाँड्दै गर्दाखेरि त्यहाँ कसैलाई पनि पहुँच भएको र नभएकोमा होइन, जोसँग चाहिँ नि सम्भावना छ, जसले चाहिँ नि काम गर्छु भन्नुभएको छ उहाँलाई प्रोत्साहन गर्ने कुरामा गाउँपालिका कहिले पनि त्यो खालको चाहिँ नि हामीले भनौँ न के भन्छ त्यसलाई, कसैलाई काखा कसैलाई पाखा गरेर चाहिँ हामी काम गर्दैनौँ। त्यो अहिलेसम्म भएको छ जस्तो मलाई लाग्दैन।
जस्तै म मेरै प्रसङ्ग जोडेँ अलिकति, अब जोड्नु त अलिक नमिल्ला र पनि मैले जोडेँ। म पनि अब देशमै के गर्नुपर्छ भनेर वैदेशिक यात्रालाई स्थगित राखेर सोच नआएको होइन, आएको थियो, तर पनि देशमै के गर्नुपर्छ, कृषि क्षेत्रमा पनि केही गर्नुपर्छ अथवा आफ्नै क्षेत्रमा केही गर्नुपर्छ भनेर अगाडि बढिरहेको मान्छे हो होइन। मैले एउटा के माग गरेको छु भने टनेल र प्लास्टिक पोखरी उपलब्ध गराइदिनुहोस् भनेर मैले माग गरेको छु आफ्नो गाउँपालिकामा होइन। तर अब यो पालिको बजेटमा शीर्षकै अर्को भइदिएछ होइन, त्यो शीर्षकमा त्यो पर्दैन भन्ने कुरा मैले जानकारी पाएँ। अब मलाई चाहिएको त्यो छ, मलाई जस्तै अरूलाई पनि चाहिएको त्यो छ, तर शीर्षक अर्को भइदियो।
त्यो चाहिँ यसो छ, हामी हुन त तपाईँले भन्नुभएको जस्तै कहीँ कतै त्यस्तो चाहिँ तालमेल नमिलेको हुनसक्छ।
हो
तपाईँ हामी कस्तो छ भने जतिखेर आफूलाई आवश्यकता पर्छ त्यतिखेर हामी माग गर्छौँ, त्यो चाहिँ हामी फेरि राज्यले पनि दिन नसक्ने रहेछ, हामीले पनि दिन नसक्ने कारण चाहिँ किन कार्यक्रम अर्कोतिर बनिरहेको छ, कृषकको मागहरू अर्को ढिलो ढिलो आउँछ।
हो, त्यो चाहिँ कसरी मिलेन, तालमेल चाहिँ कसरी मिलेन त?
तर त्यही त मैले भने त्यसको लागि तपाईँलाई हामीले चाहिँ सहयोगको लागि पनि हरेक वार्डमा हामीले प्राविधिकहरू खटाएको छौँ। त्यहाँ प्राविधिकहरूसँग बसेर, त्यहाँ वडाको जनप्रतिनिधिसँग बसेर ल यो वार्डलाई यो टोललाई चाहिँ त्यो आवश्यकता छ, हामीले चाहिँ यो उपलब्ध गर्नु पर्यो अथवा यो शीर्षकमा चाहिँ बजेट छुट्याउनु पर्यो भनेर चाहिँ त्यहाँबाट योजना आउनु पर्यो क्या। हामीले कसैलाई चाहिँ ल है यो तपाईँले भन्नुभयो, तपाईँले भनेपछि मलाई थाहा भयो, तर त्यो ठाउँमा थाहा चाहिँ नचाहेको पनि हुनसक्छ।
हजुर,
ल तपाईँलाई चाहिँ सुन्तला बिरुवा तपाईँलाई पऱ्यो त सुन्तला रोप्ने इच्छै छैन कृषकलाई होइन भने त्यो त सुन्तला बिरुवा त काम लागेन नि होइन, खेर गयो नि।
खेर गयो।
मानिलिउँ तपाईँ चाहिँ नि बाख्रा पाल्नु खोजिराख्नुभएको छ, मैले सुँगुरको ल तपाईँलाई बङ्गुरको चाहिँ तपाईँले चाहिँ नि अनुदान दिन्छौँ भनेर हामी भन्यो, त्यो भएन। त्यो त्यहाँको तालमेल नहुँदाखेरि चाहिँ त्यहाँको कृषकको मागहरू समयमा र कृषकको मागहरू चाहिँ नि सही ठाउँमा नआउँदाखेरि र सही समयमा नआउँदाखेरि कता कता त्यो बजेट बन्दै गर्दा योजना बन्दै गर्दाखेरि त्यो छुट हुनसक्छ। तर तपाईँहरूको माग आइसके पछाडि हामीले ल यसलाई चाहिँ यो उहाँहरूको माग छ, यसलाई प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले गाउँपालिकामा हामीले राख्छौँ र गाउँपालिकाको बजेटहरू योजना बन्दै गर्दाखेरि त्यो प्राथमिकताका साथ पर्छ। तर मागै नआइकन हामीले चाहिँ ल यो दिन्छौँ भनेर भन्नु त मिलेन त्यो।
जस्तै एउटा कुरा चाहिँ के हुन्छ भने सर्वसाधारणलाई यो सब कुरा थाहा हुँदैन कि, सबैलाई बजेटमा यो पर्छ, यसरी जानुपर्छ, हामीले यो माग गर्नुपर्छ भनेर जाँदैन। कस्तो हुन्छ भने जनप्रतिनिधिले पनि उहाँहरूको घर दैलोमा पुग्दिनुहुन्न के,
अब यसो छ, अब जनप्रतिनिधि मैले भने पालिकाले सबै कुरा त्यहाँ ठाउँमा गरेर चाहिँ सम्भव छैन पालिकाको तर्फबाट।
छैन,
तर जुन वार्डमा जनप्रतिनिधि साथीहरू हुनुहुन्छ त्यो वार्डमा योजना तपाईँको चाहिँ योजना छुट्ने समयमा योजना चाहिँ को विषयमा छलफल हुँदै गर्दाखेरि, टोल भेला हुँदै गर्दाखेरि, समूह भेला हुँदै गर्दाखेरि त्यो भेला हुँदै गर्दा चाहिँ आउनु पर्यो होइन। योजना कलेक्सन हुँदै गर्दाखेरि त्यो समयमा चाहिँ तपाईँहरू आउनु पर्यो र कृषकहरूलाई थाहा हुनु पर्यो, थाहा दिनु पर्यो र कृषकहरूलाई पनि समय दिनु पर्यो। ल यतिखेर चाहिँ हामी गयौँ भने हाम्रो योजना पर्छ भन्ने हिसाबले गर्नु पर्यो। जस्तै तपाईँको टोलमा 10 घर हुनुहुन्छ, 10 घरलाई हामी टनल मार्फत हामी खेती गर्न चाहन्छौँ, त्यो अथवा हामीले चाहिँ आवश्यकता प्लास्टिक पोखरी छ हामी 10 घरलाई भने त्यो माग चाहिँ त्यहाँबाट आउनु पर्यो। त्यसो हुँदा चाहिँ माग बेसमा चाहिँ तपाईँको योजना बन्दाखेरि त्यो प्रभावकारी हुन्छ। तर दिएको भरमा हामीले चाहिँ ल है दिउँ भन्ने हिसाबले अनुदान दिएको भएको भरमा चाहिँ त्यो सही सदुपयोग हुँदैन, त्यो लापरवाही हुन्छ।
हुँदैन।
त्यसले गर्दाखेरि तलबाट नै माग आउनु पर्यो, मागको आधारमा हामीले चाहिँ नि दिन सक्नु पर्यो। त्यो कुरामा चाहिँ होइन थाहा भएर त्यो समयमा चाहिँ योजना बन्यो भने त्यसले प्रभावकारी योजना बन्छ र नागरिकले पनि सेवा पाउनुहुन्छ र नागरिकहरूको आर्थिक उपार्जन गर्ने कुराहरूमा त्यसले सपोर्ट हुन्छ।
जस्तै तपाईँ शिक्षा शाखाको पनि संयोजक हुनुहुन्छ होला सायद होइन, शिक्षा समितिको संयोजक पनि हुनुहुन्छ।
शिक्षा समितिको
गत वर्ष लगभग मेरो सूचनामा आएअनुसार 7वटा स्कुल चाहिँ निल गयो, के कारणले गयो अध्यक्ष?
तपाईँले एसईको कुरा गर्नुभयो होला होइन।
हजुर, एसईको।
अब निल भन्नाले त्यो निल भएन, अब ग्रेडको हिसाबले कम ग्रेड आयो। तर गाउँपालिकामा एकजना विद्यार्थी जो जिल्ला टपर पनि भएको छ होइन, जिल्ला टप पनि भएको छ भानु माविबाट।
त्यो भानुमाविको कुरा गर्नुभयो होला।
भनेको त्यो चाहिँ अब पालिकाले मात्रै निगरानी गरेर हुँदैन। मैले त हरेक शिक्षामा सबै विद्यालयमा जाँदै गर्दाखेरि अभिभावक भेला हुँदै गर्दाखेरि मैले भन्ने गरेको छु, एउटा सामुदायिक विद्यालयको शैक्षिक स्तर उकास्नको लागि राज्यले चाहेर मात्रै पनि हुँदैन, त्यहाँको समुदायमा पनि त्यसमा जिम्मेवार हुनु पर्यो, अभिभावकहरू चाहिँ नि जिम्मेवार हुनु पर्यो र त्यहाँ पढाउने शिक्षक सरहरू पनि प्रशासनिक जिम्मेवार हुनु पर्यो।
अनुगमन गर्ने पाटोमा तपाईँ हुनुहुन्छ नि त, अनुगमनको निकायमा तपाईँ हुनुहुन्छ?
अनि यसो छ, अनुगमन भइ नै रहेको छ र अभिभावकहरूको पनि कस्तो छ भने हाम्रो भौगोलिक अवस्था त्यो छ, हाम्रो चाहिँ नागरिकहरूको अवस्था त्यो छ। जो सामुदायिक विद्यालयमा पढाउने पढ्ने विद्यार्थीहरू हुन्छन् उहाँहरूको अभिभावकहरूले पनि आफ्नो छोराछोरीहरू कसरी पढिरहेको छ, स्कुल गएर पढेर आयो कि आएन, होमवर्क गरेर आएको छ कि छैन, समयमा स्कुल गएको छ कि छैन, त्यो कुरामा केयरलेस गरिराख्नु भएको छ अभिभावकहरूको पनि जिम्मा। र अभिभावकले पनि समय समयमा स्कुल गएर अनुगमन गर्नु पर्यो। हामी एक दिन गएर गाउँपालिकाबाट एक दिन गएर त्यो स्कुलमा अनुगमन गरेर हुँदैन। जसरी हामी बोर्डिङमा पढाउने होइन निजी विद्यालयमा पढाउने अभिभावकहरू हेरौँ न, उहाँहरू बिहानै आफ्नो नानीहरूलाई चाहिँ जुत्ता पुलिस लगाइदिएर टिफिन गोजे झोलामा राखिदिएर होमवर्क गरेको छ कि छैन चेक गरेर हामी पढाउँछौँ। तर त्यही विद्यार्थी हामी चाहिँ निजी विद्यालयमा सरकारी विद्यालयमा पढायौँ भने, सामुदायिक विद्यालयमा पढायौँ भने त्यो हामीले हेर्नेवाला कहिले पनि हेरेको छैन मलाई लाग्छ।
छैन।
त्यहाँबाट फरक छ क्या हाम्रो सामुदायिक विद्यालय र निजी विद्यालयमा। अझ हामीले गाउँपालिकाले त के गरेका छौँ भने हाम्रो 1-5 पढ्ने विद्यार्थीहरूलाई पालिकाको तर्फबाट थप सरकार नेपाल सरकारलाई दिने 15 रुपियाँ दिवा खाजा छ, त्यसमा थप हाम्रो गाउँपालिकाको नानीहरूलाई हामीले 10 रुपियाँ दिवा खाजामा थप गरेर 25 रुपियाँ हाम्रो हरेक नानीहरूले पाइराख्नुहुन्छ। त्यो बराबरको खाजा गाउँपालिकाले उपलब्ध गराएको छ, स्कुलले उपलब्ध गराएको छ। त्यो खाजा राम्रो खुवाएको छ कि छैन भनेर अभिभावकहरू कहिलेकाहीँ जानु पऱ्यो क्या, हेर्नु पऱ्यो होइन, टिफिनको समयमा हेर्नु पऱ्यो। त्यो 25 रुपियाँ बराबरको स्कुलले खाजा व्यवस्था गरेको छ कि छैन, मेरो छोराछोरीले खाएको छ कि नै, स्वस्थ खाएको छ कि होइन, चाहिँ तपाईँको पोषणयुक्त दिएको छ कि छैन भन्ने कुरा कहिलेकाहीँ त चाहिँ नि अभिभावकहरू पनि जानु पऱ्यो। त्यो खालको हाम्रो चाहिँ नि चाहिँ छैन। त्यसो हुँदाखेरि विद्यालयमा जति पढ्यो पढ्यो, अब घर आए पछाडि उसलाई केयर गर्ने हाम्रो चलन पनि नभएको हिसाबले पनि सामुदायिक विद्यालयमा अलिकति चाहिँ विद्यार्थीहरूको गुणस्तर कम छ। तर त्यसो भन्दै गर्दा अभिभावकको त जिम्मेवारी हो भन्ने पनि होइन, त्यसमा सरकारी स्कुलमा पढाउने सामुदायिक विद्यालयमा पढाउने सरहरूको पनि त्यतिकै जिम्मेवारी रहन्छ, किनभने विद्यालयमा पढाउँदै गर्दाखेरि उसले होमवर्क गरेर आएको छ कि होइन।
यहाँ त अध्यक्षज्यू एउटा मैले तपाईँले बोल्दा बोल्दै रोकेँ। यहाँ चाहिँ के छ भने आफू सामुदायिक स्कुलमा पढाउनुहुन्छ तर आफ्नो बच्चाहरूलाई बोर्डिङमा लगेर हाल्नुहुन्छ, यस्ता प्रविधिका शिक्षकहरू पनि हुनुहुन्छ होइन?
अब यसो छ, म चाहिँ त्यो कुरामा के भन्छु भने यो शिक्षामा हामीले रोक लाउनु हुँदैन, फ्री कम्पिटिसन गर्न दिनु पर्यो।
अनि
यो अहिलेको समयमा हामी मलाई बोर्डिङ पढाउँदा चाहिँ राम्रो, सामुदायिक विद्यालय नराम्रो भन्ने कुरा होइन।
हो
अधिकांश सामुदायिक विद्यालयमा पढ्ने नै सरकारी कर्मचारी भएका छन्, सरकारी जागिरी भएका छन् होइन, पुलिस आर्मीहरूमा सरकारी जागिर केही भएका छन्, केही डाक्टर इन्जिनियर पनि धेरै चाहिँ सरकारी जागिरबाटै भएका छन् भन्ने धेरै उदाहरणहरू छन् सरकारी स्कुलबाटै पढ्ने। तर हामी के नेग्लिजेन्स कहाँबाट सुरुवात हुन्छ, घरबाट नेग्लिजेन्स भइरहेको छ क्या।
घरबाट
र अर्को मैले अघि जोड्नु खोजेको चाहिँ त्यसो भन्दै गर्दाखेरि सरमिसहरूको चाहिँ काम चाहिँ जिम्मेवार होइन र भन्दा सरमिसहरूको सबभन्दा ठुलो जिम्मेवारी हो होइन।
जिम्मेवारी उहाँको
विद्यालयमा त्यो विद्यार्थी नियमित आएको छ कि छैन, किन नियमित आएको छैन भने कहिले पनि अभिभावकलाई सोधिँदैन होइन। अनि उसले होमवर्क गरेर ल्याएको छ कि छैन भने कहिले पनि हेरिँदैन शिक्षकहरूले। त्यो केयरलेस भएको हिसाबले पनि हामीले चाहिँ नि गाउँपालिकाको तर्फबाट यो आर्थिक वर्षबाट हामीले यी हाजिराको यी एटेन्डेन्स सबै स्कुलमा हामीले लागू गर्दैछौँ होइन, स्वास्थ्यमा लागू गर्दैछौँ, वाडामा लागू गर्दैछौँ। त्यसो हुँदा कुनै सरहरूले कुनै मिसहरूले चाहिँ म एउटा घन्टी चोर्छु, एक घन्टी पछाडि जान्छु होइन, 10 बजे जान पुग्नुपर्ने चाहिँ म 11 बजे पुग्छु भन्ने खालको चाहिँ त्यो घन्टी चोर्ने अथवा समय चोर्ने सरहरूको चाहिँ अथवा चाहिँ त्यो खालको कर्मचारीहरूको चाहिँ अब दिन जाँदैछ भन्नु खोजेको। हामीले केही न केही स्ट्रिक्टली गाउँपालिकाको तर्फबाट हामीले त्यो अनुगमन गर्दै जाँदाखेरि हामी भेट्यौँ, त्यो खालको कमी कमजोरीहरू भेट्यौँ। अनि केही स्कुलमा हामी जाँदै गर्दाखेरि नानीलाई चाहिँ 5 दिन अगाडि दिएको होमवर्क गरेको छैन, त्यही माथि अर्को पढाइरहेको छ, त्यो त स्कुलमा चाहिँ सरहरूको पनि केयरलेस हो नि त होइन।
छैन,
त्यो कुरा चाहिँ विद्यालय व्यवस्थापन समिति पनि छ फेरि होइन, सामुदायिक विद्यालयले हेर्ने त विद्यालय व्यवस्थापन समिति पनि त्यहाँ त निर्माण छ नि। त्यो विद्यालय व्यवस्थापन समितिको जिम्मेवारी के हो त भने त्यो विद्यालयले राम्रो गर्ने, त्यो विद्यालयको प्रशासनिक कुराहरू हेर्ने, त्यो विद्यालयको व्यवस्थापन हेर्ने, त्यहाँको विद्यार्थी सरहरूको चाहिँ अवस्था के छ, कसरी पढाइरहेको छ, विद्यार्थी कसरी बसिरहेको छ हेर्ने जिम्मा त फेरि विद्यालय व्यवस्थापन समितिको पनि हो नि। भनेपछि हामी सबैले गऱ्यौँ भने चाहिँ त्यो सम्भव छ। अब सामुदायिक विद्यालयको अघि तपाईँले भने जस्तो एससीको मात्रै रिजल्ट हेरेर हुँदैन, अरू रिजल्टहरू राम्रो छन्।
होइन होला त 7वटा स्कुलले चाहिँ निल हुँदै गर्दाखेरि त्यो निल के कुरामा भन्दाखेरि केही पर्सेन्टहरू कम भएर पास नभएको कारण चाहिँ केही पर्सेन्टहरू नपुगेर थोरै पर्सेन्ट नपुगेर मात्रै भएको छन्। तर समग्रमा म आफू निर्वाचित भएर आइसकेपछि केही सुधारहरू चाहिँ गाउँपालिकामा शिक्षामा गरिरहेका छौँ र यो आर्थिक वर्षबाट गाउँपालिकाले आफ्नै स्थानीय पाठ्यक्रम तयार गरेर स्थानीय पाठ्यक्रम पनि लागू गरेर कामहरू पढाइहरू सुरुवात गरिरहेका छौँ।
जस्तै अलिकति रोजगारको पाटोमा पनि जोड्न चाहेँ, सबै चुनाव लड्दै गर्दा शिक्षा, स्वास्थ्य, खानेपानी यस्तै यावत विषयहरू नै लिएर हामी एजेन्डा बनाएर उठिन्छ होइन। रोजगार दिन्छौँ, सबै एक घर एकजनाले रोजगार भनेर नै चुनाव लडिरहेको हुन्छ प्राय अधिकांश। तपाईँको एजेन्डा पनि लगभग रोजगार दिन्छु भन्ने पनि थियो होला होइन?
अब रोजगार दिन्छु भन्ने एजेन्डा त थिएन, तर एउटा प्राविधिक हिसाबले र एउटा आर्थिक हिसाबले अथवा चाहिँ एउटा योग्य जनशक्ति तयार गर्ने हिसाबले मेरो एजेन्डाहरू थिए।
हजुर हजुर,
त्यसमा केही कुराहरू मैले भन्नुपर्दाखेरि गाउँपालिकाभित्र हामीले धेरैवटा वार्डहरूमा एउटा सिम्पल उदाहरण मात्रै ड्राइभिङ चाहिँ एउटा लाइसेन्सको लागि अथवा ड्राइभिङ एउटा चाहिँ हामी तालिमहरू हरेक वार्डमा हामी लगभग 3-4वटा वार्डमा अहिलेसम्म हामी सम्पन्न गरिरहेका छौँ। ती वार्डमा जसले ड्राइभिङ चाहिँ सिक्नुभयो, तालिम प्राप्त लिनुभयो, त्यो साथीहरूले अहिले ड्राइभिङ लाइसेन्स प्राप्त गरेर उहाँहरू एउटा पेसामा जानुभएको छ अथवा चाहिँ ड्राइभिङ गरेर पनि एउटा पेसा अँगालिराख्नु भएको छ होइन। त्यो उदाहरण मात्र हामीले पालिकाले गर्न सक्ने के हो त? हामी यहाँ ठुल्ठुलो फ्याक्ट्री गरेर चाहिँ त्यहाँ रोजगार सिर्जना गर्छु भन्ने त्यो सम्भव छैन।
त्यो हुँदैन।
हामीले सामान्य तहबाट उहाँले के गर्न सक्नुहुन्छ, उहाँको एजुकेसन कति छ, उहाँको पढाइ कति छ र उहाँले गर्न चाहेको के हो त होइन भन्ने हिसाबले हामी केलाइसके पछाडि त्यो हामीले अवसर सिर्जना गरेका छौँ। र त्यो सँगसँगै महिला दिदीबहिनीहरू, जो महिला दिदीबहिनी हामी उद्यमशील बन्छौँ भन्ने हिसाबले लाग्नु भएको छ, उहाँले अचार तालिमहरू, सिलाइ कटिङ तालिम गरेर अहिले पनि 3-4 वार्डहरूमा चाहिँ अहिले त्यहाँको महिला दिदीबहिनी अचार तालिम लिएर अहिले आफैले उत्पादन गरेको अचारहरू बजारमा बिक्री गर्ने, त्यो अचारबाट आम्दानी लिने, एउटा फाल्टो एउटा घरको काम गर्दा गर्दै अरू फाल्टो काम गरेर पनि आम्दानीहरू लिइराख्नु भएको छ। त्यो पनि रोजगारसँग उद्यमसँग जोडेर हामीले त्यो खालको काम गरिरहेका छौँ। यो चाहिँ हामी यो आर्थिक वर्षमा र आउने आर्थिक वर्षमा यो चाहिँ यसलाई चाहिँ कन्टिन्यू गरेर काम गरिरहेको छौँ। यो चाहिँ रोजगारसँग उद्यमीसँग एउटा चाहिँ प्रत्यक्ष लाभ हुने खालको कामहरू गरेका छौँ।
जस्तै सागुरिगढी गाउँपालिका वडा नम्बर 2, मेरो घर पनि त्यहीँ होइन। त्यहाँको बाटोको अवस्था एक नम्बरको हेरिकन धेरै जीर्ण छ, पहिरो जान्छ भत्किन्छ, बनाइन्छ पहिरो जान्छ भत्किन्छ। अब त्यसको दीर्घकालीन रूपमा योजना कहिले बन्छ अध्यक्षज्यू?
अब यसो छ, अब सडकको पूर्वाधार मैले अघि पनि भने हाम्रो पालिका चाहिँ भूगोल हिसाबले पहाडी भूगोल छ। तराईतिरको जस्तो भूभाग भने चाहिँ नि जमानामै सायद पिच बनिसक्थ्यो होला। अब तपाईँले 1 र 2 को चाहिँ तुलना गर्नु, तर यहाँदेखि यता तपाईँको 6 देखि उता 7, 8, 9, 10 जानुभयो भने 2 भन्दा विकट छ हाम्रो भूगोलको हिसाबले पनि, बाटोको पूर्वाधारको हिसाबले पनि, त्यहाँको बनोट भूबनोटको हिसाबले पनि। तर 2 नम्बरमा त्यस्तो मलाई लाग्दैन, कुनै टोलमा हुनसक्ला, कुनै टोलमा, तर समग्र गाउँ वडाको चाहिँ नि बाटोको सञ्जाल हेर्ने हो भने चाहिँ 2 नम्बर वार्डमा बाह्रै मास गाडीहरू कुदेको हामी पाएको छौँ। त्यो खालको गुनासो कहिलेकाहीँ बर्खायाममा कहिलेकाहीँ बाढी आउनु स्वाभाविक हो। त्यसो हुँदाखेरि पालिकाको जेसिबी मार्फत, पालिकाको मेसिन मार्फत हामी सरसफाइ गरेर पनि नियमित रूपमा हामीले त्यहाँ बस सञ्चालन गर्ने, नियमित रूपमा एम्बुलेन्स सञ्चालन गर्ने, नियमित रूपमा त्यहाँको स्थानीय नागरिकहरूको चाहिँ सहरी साधनको चलाउनको लागि हामीले त्यो चाहिँ काम गरिरहेका छौँ।
त्यहाँ हामी एकचोटि कस्तो पनि परेको थियो भने बाटोमा जाँदै थियौँ, जाँदा जाँदै पहिरो आयो, त्यहाँ आफै बेल्चा हानेर जानुपर्ने अवस्था थियो क्या।
अनि त्यो त होइन, त्यो खालको घटना कहिलेकाहीँ हुन्छ नि, त्यो घटनालाई चाहिँ अब त्यो फेरि जनप्रतिनिधि आएर बेल्चा हाल्ने कुरा पनि होइन।
त्यो जनप्रतिनिधिले हो
त्यो समयमा तपाईँ प्राकृतिक प्रकोप भन्नुपर्छ त्यसलाई, त्यो चाहिँ चाहेर पनि त्यो चाहिँ हामीले रोक्न सकिँदैन। प्राकृतिक प्रकोप बन्न पर्न सक्छ कहिलेकाहीँ। अब अस्ति हेर्नु त यो 16 गते गएको बाढीले चाहिँ तल चाहिँ नि बाटो चाहिँ आधी चाहिँ बगाइदियो हाम्रो फेदीमा, जुन चाहिँ कोशी राजमार्गको, त्यो त प्राकृतिक प्रकोप पर्दाखेरि त्यसलाई त विकास चाहिँ भएन भन्ने त्यसरी लिनु भएन। तपाईँहरू जतिको चाहिँ नागरिकले समग्र काम कसरी भएको छ, कुन दृढ लक्ष्यका साथ काम भएको छ त्यो हेर्नु पर्यो। अब बाढी गयो, अब आफूले बेल्चा हानेर त्यो त तपाईँको आवश्यकता थिएन, तुरुन्तै जानुपर्ने, तपाईँले चाहिँ इमर्जेन्सी त्यो जानु पर्यो होइन। तपाईँ तत्काल घर पुग्नुपर्ने थियो अथवा कहीँ पुग्नुपर्ने थियो, तत्काल जानुपर्ने थियो, त्यतिखेर त तपाईँ आफैले पनि त्यो त सबै नागरिकको काम पनि हो नि, जिम्मेवारी पनि हो नि। त्यसमा चाहिँ जनप्रतिनिधि आएर अहिले कस्तोसम्म भयो भने एउटा बजारमा कुकुर मऱ्यो भने ए वडा अध्यक्षज्यू, ए पालिका अध्यक्ष, या कुकुर मऱ्यो उठाउनु आउनु पर्यो भन्ने खालको चाहिँ नि जुन खालको नागरिकहरूको सोच छ नि, त्यो सोचले चाहिँ हाम्रो देश विकास हुँदैन, अब पालिका विकास हुँदैन। पालिका विकास गर्नलाई त मैले भने नि अघि एउटा स्कुलको मात्रै उदाहरण दिएको मैले कि एउटा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर चेन्ज गर्नको लागि हामी जनप्रतिनिधिले राम्रो नीति कार्यक्रमलाई मात्रै ल्याएर भएन, तलबाट सबैजना जो जसको जिम्मेवारी छ त्यो जिम्मेवारी पुरा गर्ने हो भने त्यो सब सम्भव छ क्या। त्यसरी गाउँपालिकाको विकास गर्नलाई बाटो मात्र होइन, पूर्वाधार मात्र होइन, शिक्षा, स्वास्थ्य, रोजगारको कुरा होला, यहाँको चाहिँ उत्पादनको कुरा होला। त्यसो हुँदा त तपाईँ हामी सबै नै मिलेर नै, सबै नागरिकहरूले नै मिलेर काम गर्ने हो। त्यसो हुँदाखेरि चाहिँ नि अहिले चाहिँ अलिकति भाष्य के छ भने जनप्रतिनिधिमा चाहिँ सबै काम गर्नुपर्छ, सबैजना सबै कुरा हामीले कहाँ जान्नु र सबै कुरा पुग्न सकिँदैन।
सबै ठाउँमा जनप्रतिनिधि पुग्न सकिँदैन, त्यहाँ स्थानीयको पनि ठुलो भूमिका हुन्छ।
तर त्यो तत्कालको लागि कसले गर्नुपर्ने हो त्यो जिम्मेवारी चाहिँ हो। अनि तत्कालको लागि होइन, तपाईँले बेल्चा हानेर तपाईँ हिँड्नुभयो, तर अर्को त मान्छे आउँदै गर्दा त त्योभन्दा अगाडि त सफा गर्नु पऱ्यो नि। हो, त्यो ढिलो भयो भने चाहिँ किन ढिलो भयो होइन, किन चाहिँ त्यसको चाहिँ नि उ गरिएन, त्यो कुरामा चाहिँ क्वेसन उठ्नु स्वाभाविक हो।
जस्तै अब हामी अन्त्य अन्त्यमा पनि छौँ होइन, गत आर्थिक वर्ष जस्तै योपालि ढिलो हुन्छ कि छिटै आउँछ बजेट?
होइन, मेरो त हामी त भोलि नै हामी सम्पन्न गर्छौँ भनेर चाहिँ नि बजेट चाहिँ तयारी गरिसकेका छौँ। हामीले कार्यपालिका बैठक दिलेर विषयका समितिको सबै कामहरू सकेर भोलि 10 गते नै हामी बजेट प्रस्तुत गर्ने भन्ने कुरा छ र त्यो बजेट प्रस्तुत भइसके पछाडि त्यसको पनि प्रक्रिया हुन्छ। त्यसको 15 दिनभित्रमा हामीले चाहिँ बजेट पास गर्नुपर्ने प्रक्रियाहरू हुन्छ। त्यो भोलि प्रस्तुत हुन्छ, बजेट प्रस्तुत हुन्छ। सागुरिगढी गाउँपालिकाको समयमै बजेट प्रस्तुत हुन्छ।
अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब तपाईँलाई विशेष गरी धन्यवाद, किन पालिकाको विषयमा, यहाँको नागरिकहरूको आवश्यकता या नागरिकहरूको समस्याको विषयमा जुन कुरा उठान गर्नुभयो, गाउँपालिका गरिरहेको कामको विषयहरूमा पनि एउटा जुन जानकारी लिनको लागि पालिकासम्म आइदिनु भयो, म त्यसको लागि तपाईँहरूको मिडिया र तपाईँलाई म विशेष गरी व्यक्तिगत रूपमा म धन्यवाद दिन चाहन्छु। र सागुरिगढी गाउँपालिका सम्पूर्ण नागरिकहरूलाई हामी नागरिकको पक्षमा काम गर्नको लागि तपाईँहरूले नै चुन्नुभएको छ। सबै नागरिकहरूको समग्र विकासको लागि, समग्र चाहिँ यो पालिकाको समृद्धिको लागि हामी काम गर्ने जिम्मेवारीका साथ हामी काम गर्छौँ। त्यसमा ढुक्क हुनको लागि र कहिलेकाहीँ कहीँ कतै काम जनप्रतिनिधि काम बिगार्यो भन्ने जस्तो लाग्छ भने तपाईँले सल्लाह सुझावहरू होइन तपाईँले दिन सक्नुहुन्छ। म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र पालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ अध्यक्ष, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।